18 महिना सरकारको नेतृत्व गरेको माओवादी केन्द्रले सरकार त जोगाउन सकेन नै, अध्यक्ष पुष्पकमल दाहालले पार्टी समेत लथालिङ्ग बनाएको आरोप पार्टीभित्रैबाट लागेको थियो। त्यसैकारण अब माओवादी केन्द्र पार्टी सुदृढीकरणमा लागेको छ। सरकार छोड्ने बित्तिकै विभिन्न तहका बैठकमा पार्टी केन्द्रित छ। कार्यकर्तालाई त्यसैको सन्देश दिने प्रयत्न स्वरूप आयो अध्यक्ष दाहालले 2084सम्म सरकारमा सहभागी नहुने र नेतृत्व नलिने घोषणा। त्यति मात्र होइन, पार्टीलाई एकताबद्ध राख्ने र विभाजन हुन नदिने अर्थपूर्ण अभिव्यक्ति समेत उहाँले दिनुभयो।
पार्टीलाई अझ एकताबद्ध गर्नुपर्छ। जनतामा चाहिँ एजेन्डा हाम्रो स्थापितै छ, त्यसलाई लिएर जनतामा जानुपर्छ।
दाहालको अभिव्यक्तिले पुष्टि गर्छ नेतृत्वलाई लिएर पार्टीभित्र असन्तुष्टि चुलिँदो छ, तर त्यो विषय तत्काल बहसको विषय बन्ने देखिएको छैन। झन्डै 3 दशक अघिदेखि पार्टीको एकल र पटक पटक सरकारको नेतृत्व गर्दै आएका दाहाल फेरि पनि पार्टीको नेतृत्व आफै गर्ने पक्षमा हुनुहुन्छ। त्यसैका लागि पनि पदाधिकारी र स्थायी समिति बैठक सकेर माओवादीले अब केन्द्रीय कमिटी बैठक चलाउँदैछ। पार्टीका तिनै तहबाट नेताहरूले गरेको ब्रिफिङबाट आएका विषयलाई वडा तहसम्म पुर्याएर पुनः ताजगी गराउने ध्याउनमा माओवादी केन्द्र जुटेको छ। अध्यक्षकै चाहनामा पार्टीबाट राजनीतिक प्रतिवेदनसहित साङ्गठनिक र विधान प्रतिवेदन तयार गर्ने र 6 महिनाभित्र विशेष महाधिवेशन गरी नयाँ नेतृत्व चयन गर्ने योजनामा माओवादी लागेको छ।
अब अध्यक्षको मात्रै कुरा होइन, हामी सहितको पुस्ताले पनि छोडेर पार्टी पुनर्निर्माण हुन्छ र नयाँ पुस्तालाई चाहिँ जिम्मेवारी हस्तान्तरण गर्न सकिन्छ भने त्यो पनि आँट गर्नुपर्छ भनेर हामी त्यसभित्रका पनि उमेरको हिसाबले चाहिँ तेस्रो चाहिँ पुस्तामा रहेकाहरू।
स्पष्ट के छ भने महाधिवेशनको तयारी भए पनि नेतृत्वमा अध्यक्ष दाहालकै दाबी छ। अर्को विकल्प तयार भएकै छैन, बरु कार्यशैली र नीति फेर्नुपर्ने तर्क कतिपय नेताको छ।
म पुरानो मान्छे हो, तर म नयाँ हुन तयार हुनु पर्यो। त्यो भनेको के हो भने म फेरिनुपर्छ। म फेरिने होइन, नेतृत्वको मूल तहदेखि नै फेरिनुपर्छ, सोपान क्रममा फेरिनुपर्छ।
नभएको हो त भन्दाखेरि उहाँले अब होइन साथीहरू गर्नुहोस् भन्दाखेरि नेतृत्वमा 101 मान्छे हामी तयार छौँ फेरि। तर अहिले चाहिँ उहाँकै नेतृत्वमा वरिपरि गएर अहिले पार्टीलाई फर्स्ट पार्टी बनाएपछि अनिखेर भन्नुपर्छ कि भन्ने लागेको छ।
2078 सालमा राष्ट्रिय सम्मेलन गरेको माओवादी केन्द्रले त्यही सम्मेलनलाई महाधिवेशन परिणत गरेको थियो भने त्यसपछि 2079 सालमा विधान अधिवेशन गरेको थियो। नाम मात्रको महाधिवेशनको आलोचना खेप्दै आएको माओवादी केन्द्रले यतिखेर भने तल्लो तहबाटै प्रतिनिधि चयन गरेर महाधिवेशन गर्ने तयारीमा जुटेको छ। 2079को निर्वाचनपछि तेस्रो दल बनेको माओवादी केन्द्रले कहिले काङ्ग्रेस त कहिले एमालेको समर्थनमा सरकार चलाएको भन्दै दाहालको आलोचना भइरहेको छ। त्यसैबाट जोगिने रणनीति अनुसार नै जनतामा जाने अध्यक्ष दाहालको उद्घोष आएको हो। नेताहरूलाई आफ्नो वरिपरि राख्न पनि महाधिवेशनबाट नयाँ नेतृत्वको बहस चलाइएको बुझ्न कठिन छैन। अस्तव्यस्त सङ्गठन, गुम्दै गएको जनविश्वास र दुई ठुला दल मिलेर बनेको गठबन्धनले छेकेको बाटोलाई छिचोलेर जान भने दाहाललाई त चुनौती नै छ। अर्कोतर्फ सत्ताका लागि आफैले गरेको उथलपुथलको प्रभावले अस्तव्यस्त भएको पार्टी सङ्गठनलाई चलायमान बनाउन पनि दाहाललाई उत्तिकै कठिन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।